कतै तपाईको घरमा पनि यस्तै त छैन? दशैं शरद ऋतुमा पर्छ। शरदीय वायुमा चङ्गा उडाउन सहज हुन्छ। त्यसैमाथि दशैंको फुर्सद, यो एउटा रमाइलो गर्ने वा मनोरञ्जन लिने माध्यम पनि हो। त्यसैले पनि यस समयमा चङ्गा उडाइन्छ। तर चङ्गाको साइनो रमाइलोसँग मात्र छैन, चङ्गा उडाउनुसँग धेरै अर्थ जोडिएको छ। यसलाई प्रतीक एवं बिम्बको रूपमा पनि लिने गरिएको छ। यस्तै यसले मौसमी अवस्थाबारे पनि जानकारी दिन्छ। चङ्गा उडाउनु भनेको खुल्ला र मोहक मौसमको सूचक पनि हो, किनभने चङ्गा उडाउनका लागि अरू मौसम अनुकूल हुँदैन। यति बेला भने आकाश खुल्ला हुन्छ, वायुमण्डलमा शीतल हावा चल्न थाल्छ। चङ्गा उडाउन मन्द हावाको बहाव चाहिन्छ। यस्तो बहाव शरदीय मौसममा मात्र उपलब्ध हुन्छ। दशैंमा स्कुल कलेजहरू धेरै दिन बिदा हुने हुनाले पनि बालबालिकाहरूलाई पढाइ लेखाइको चाप हुँदैन। फुर्सदमा रङ्गीबिरङ्गी चङ्गा उडाउन पाउँदा उनीहरूको खुसीको सीमा पनि रहँदैन। चङ्गाको इतिहास यस्तो छ। जानकारहरूका अनुसार चङ्गाको इतिहास लामो छ। चङ्गाको आविष्कार चीनमा ईसापूर्व तेस्रो शताब्दीमा भएको हो। विश्वमै पहिलो चिनिया दार्शनिक हुआङ थेकले चङ्गा बनाएका थिए। यस हिसाबले हेर्दा चङ्गाको इतिहास 2300 वर्ष पुरानो रहेको छ। चङ्गा उडाउनुलाई शुभ कार्यको रूपमा पनि लिइन्छ। नेपालमा त यसको धार्मिक कथन पनि छ। लोककथा वा किंवदन्ती अनुसार वर्षायाममा धेरै पानी परिसकेको हुने र धान पाक्ने बेला भइसकेको हुने हुनाले पनि पानीका राजा इन्द्रलाई पानी चाहिँदैन भन्ने सन्देश चङ्गामा उडाएर पठाएको मानिन्छ। चङ्गा उडाएमा पानी पर्दैन भन्ने जनविश्वास पनि छ। चङ्गा मनोरञ्जनका लागि मात्र खेलिने खेल होइन, यो आफैमा कला पनि हो। किनभने उडाउने कला भएन भने चङ्गा उड्दैन। यसलाई जीवन जिउने कलासँग समेत जोडेर हेरिएको छ। जानकारहरू भन्छन्, चङ्गा उडाउने कलाले हामीलाई जीवन र जगतका धेरै कुरा बोध गराउँछ। धागो बाँधिएर लट्टाइलाई नियन्त्रण गरिने चङ्गा अनेक मान्यता, अन्धविश्वास र अनौठो प्रकारको आधार पनि हो। कोही व्यक्ति चङ्गालाई पृथ्वी र स्वर्गबीचको सम्पर्क कडीका रूपमा लिन्छन्। चीनमा चङ्गा उडाउनुलाई दुष्टात्मा धपाउने प्रयोगका रूपमा लिइन्छ। जापानमा प्रत्येक नयाँ वर्षको दिनमा चङ्गा उडाउने चलन छ। बाबुहरूले छोराहरूका नाममा चङ्गा उडाएर छोराको आयुका लागि प्रार्थना गर्दछन्। यसलाई जापानी वंश परम्परालाई अगाडि बढाउने प्रतीकका रूपमा पनि मान्दछन्। कोरियामा चङ्गाको उपयोग दुर्भाग्य तथा दुष्टात्मा भगाउनका लागि गरिन्छ। कोरियाली पात्रोका अनुसार नयाँ वर्षको पूर्णिमाको राति दुर्भाग्य भगाउन तथा सौभाग्य ल्याउनका लागि ठूलो चङ्गामा अशुभ जाओस् लेखेर आकाशमा उडाउँछन्। आकाशमा उडिरहेको चङ्गाको धागो काटिदिन्छन्। उनीहरूको विश्वास छ त्यो चङ्गासँगै उनीहरूको दुर्भाग्य पनि आकाशमा जान्छ र सौभाग्य नजिक आउँछ। श्रीलङ्का र थाइल्यान्डमा चङ्गाको माध्यमबाट स्वर्ग र पृथ्वीबीच सम्पर्क हुन्छ र मृत्युपछि स्वर्गमा पुगिन्छ भन्ने विश्वासमा चङ्गा उडाइन्छ। मानिसको महत्वाकांक्षालाई आकाशको उचाइसम्म लिएर जाने चङ्गालाई कतै सगुन र कतै अपशकुनको रूपमा लिने गरिन्छ। प्राचीन दन्त्यकथालाई विश्वास गर्ने हो भने चीन र जापानमा चङ्गाको प्रयोग सैन्य उद्देश्यका लागि पनि गरिन्थ्यो। चीनमा राजवंशको क्रममा उडेको चङ्गालाई त्यत्तिकै छोड्नु भनेको दुर्भाग्य वा रोगलाई निम्तो दिनु समान मानिन्थ्यो। कोरियामा चङ्गामा बच्चाको नाम र उसको जन्ममिति लेखेर उडाइन्थ्यो ताकि त्यस वर्ष बच्चाको सम्भावित दशा कटियोस्। विश्वमा धार्मिक, सामाजिक, वैज्ञानिक उद्देश्यले तथा मनोरञ्जन लिन चङ्गा उडाउने चलन भए पनि नेपालमा भने दशैं तिहार लगायतका चाडपर्व आएको सङ्केत यसले दिने गर्छ। अहिले गाउँघर या सहरमा चङ्गा उडाउने संस्कृति धेरै कम हुँदै गएको छ, जसका कारण सहर बजारमा पहिले पहिले किराना पसलदेखि तरकारी पसलसम्म पाइने चङ्गा अहिले आएर बजारमै केही पसलमा मात्र भेटिने गरेको छ। अझ लट्टाई त ठूला बजार या काठको सामान बनाउने स्थानमा अर्डर नै गर्नुपर्ने अवस्था छ। पछिल्लो 10 वर्षमा चङ्गा उडाउनेको सङ्ख्या ज्यादै कम हुँदै गएको धेरैको अनुभव छ। चङ्गा उडाउने खेलले पनि हामीलाई मानसिक रूपमा बलियो बनाउँछ र हामीमा महत्वाकांक्षा जगाउँछ। मानिसहरूलाई आकाश छुने लक्ष्य लिन सिकाउँछ र चङ्गा जस्तै उड्ने इच्छा जगाउँछ। त्यस्तै चङ्गा उडाउँदा आफ्नो चङ्गालाई बचाएर अर्काको चङ्गालाई चेट बनाउनका लागि प्रयास गरिरहनुपर्छ। उसले मानिसलाई अन्तिम समयसम्म हार नमानिकन आफ्नो काममा मात्रै ध्यान केन्द्रित गर्न पनि सिकाउँछ। चङ्गा उडाउन विशेष गरी बच्चाहरूले मन पराउँछन्। दशैंमा स्कुल पनि बिदा हुने र साथीभाइहरूसँग बसेर चङ्गा उडाउन रमाइलो पनि हुने भएकाले उनीहरू आफ्ना बाबुआमासँग चङ्गा, धागो, लटाइ किनी माग्छन्। तर दशैंमा चङ्गा उडाउँदा धेरै बालबालिकाहरू दुर्घटनामा पनि पर्ने गरेका छन्। त्यसैले चङ्गा उडाउँदा आफ्ना नानी बाबुहरूलाई सावधानी अपनाउनुहोला। चङ्गा उडाउने खेल हावाको गतिमा भर पर्छ। चङ्गा राम्रोसँग उडाउनका लागि हावाको गतिसँग सन्तुलन मिलाउन धेरै गाह्रो हुन्छ। हावाले अलिकति दिशा बदल्यो वा हावाको वेग बढ्यो भने हाम्रो चङ्गा भुइँमा खस्न सक्छ। मसिनो धागोमा बाँधिएको ठूलो चङ्गालाई हावाको गतिसँगै सन्तुलन बनाएर आकाशमा माथि माथि उडाउन साँच्चै नै कठिन हुन्छ र यसले मानिसलाई जिन्दगीको चुनौतीसँग परिचित गराउँछ। खाली जग्गाको अभाव र जताततै बनेका अग्ला भवनहरूका कारण अहिले काठमाडौँ उपत्यकासहित देशका विभिन्न भूभागमा चङ्गा उडाउन सक्ने अवस्था छैन। यस्तै अहिलेको मोबाइल फोन र सामाजिक सञ्जालमा झ्याम्मिने बानीले गर्दा पनि चङ्गा उडाउनतिर बालबालिकाहरूको रुचि कम हुँदै गएको छ।